वृद्ध अवस्थालाई त्यसले के गर्न खोजेको छ त? देखाउन खोजेको छ। यसरी जसरी फुल चाहिँ सानो कोपिलाबाट आखिरमा झरेर जान्छ, त्यसरी नै मान्छेको जीवन पनि सानो बच्चा उमेर, वयस्क उमेर र बुढो भएपछि मान्छे चाहिँ मरेर जान्छ भनेर यसरी फुल र मान्छेलाई दाँजेर यहाँ देखाउन खोजिएको छ है। र अब हामी जाँदैछौँ शब्द र अर्थ। शब्द र अर्थ ध्यान दिएर हेर्नुहोस् है। मुजुर, मुजुर भनेको मयुर। मयुर एउटा के हो? चरो हो, जसलाई चाहिँ एउटा सुन्दरताले भरिएको चरो भनेर पनि चिन्छौँ हामीले। घर, सरी धर, धर भनेको छुटकारा पाउनु अथवा मुक्ति पाउनु है। श्रम भनेको मिहिनेत, मिहिनेत परिश्रम भनेर भन्छौँ। सिप कला, आफ्नो हातमा भएका सिप कला। अर्को छ दीप, दीप भनेको बत्ती है। पाठ, शिक्षा, शिक्षा अथवा ज्ञान। कुनै कुरा के यो पाठ के भन्छ, यो कुराबाट के पाठ सिक्यौ तिमीले, के पाठ पढ्यौ भनेर भन्छन् नि मान्छेहरू होइन। पाठ भनेको शिक्षा पाउनु अथवा ज्ञान पाउनु। इन्द्रेणी, इन्द्रधनु, इन्द्रेणी भनेको सातवटा रङहरू मिसिएर लागेको इन्द्रेणी हुन्छ, जुन चाहिँ आकाश र धरतीसँग जोडिए जस्तो देखिन्छ हामीले हेर्दाखेरि चाहिँ होइन। र त्यो चाहिँ एकदमै क्षितिज पारी देखिएको हुन्छ, जसलाई चाहिँ के भनिन्छ? इन्द्रेणी अथवा इन्द्रधनु भनेर भनिन्छ होइन, जुन चाहिँ पानी पर्ने समयमा देखिन्छ। अर्को छ गला, गला भनेको आवाज अथवा स्वर। ज्ञानको ताल, ज्ञानको ताल भनेको ज्ञानको उचाइ अथवा तल्ला है। ज्ञानको ताल, ज्ञानको उचाइ, को मान्छेसँग कतिको ज्ञान छ त भन्ने के गर्छ यसले? उचाइ नाप्न सक्छ। उचाइ भन्नाले पनि ज्ञान कोसँग कतिको छ भन्ने कुरा चाहिँ यसले जनाउँछ, ज्ञानको ताल है। प्रकृति, पृथ्वीमा आफै बनेका वस्तु र स्वभाव। हाम्रो पृथ्वी वरिपरि रहेका जति पनि वस्तुहरू छन् ती वस्तुहरू चाहिँ आफसे आफ बनेर रहेका छन्। तिनी वस्तुहरूलाई हामी के भन्न सक्छौँ? प्रकृति भनेर भन्न सक्छौँ है। ल, यसरी शब्द र अर्थ पनि यहाँहरूले पढ्नुहोस् र मैले जति बुझाउन सकेँ त्यति चाहिँ बुझ्नुभएको छ यहाँहरूले, मलाई लाग्छ। र अब हामी पाठमा प्रवेश गर्दैछौँ। पेज नम्बर 40 मा यहाँ एकदमै सुन्दर प्रकृतिको चित्र दिएको छ। यहाँ घाम, सूर्य पनि लागेको, भर्खर भर्खर लागेको छ, अनि बादल पनि थोरै थोरै देखिएको छ। आकाश एकदमै निलो, एकदम सफा आकाश छ। हिमाल, स्वच्छ हिमाल पनि देखाइएको छ। अनि हिमालभन्दा यता दायाँ बायाँ साइडबाट हिमालबाट बगेका खोला नदीहरूको चित्र देखाइएको छ। र त्यो खोलाको नजिकै एउटा मयुर है, मयुर चाहिँ एकदम राम्रो यहाँ कल्की देखाएर बसिरहेको देखिएको छ। र यतापट्टि हरिया रुखहरू छन्, त्यसको वरिपरि घरहरू पनि छन्, सानसाना बालबालिकाहरू खेलिरहेका छन्। र यहाँको वातावरण एकदमै के छ त? एकदम स्वच्छ देखाइएको छ, एकदमै राम्रो प्रकृतिलाई देखाइएको छ है। र यो कविता चाहिँ रामविक्रम थापा है, कवि रामविक्रम थापाले लेख्नु भएको छ। र ध्यान दिएर सुन्नुहोस् है, म अब वाचन गर्न गइरहेको छु। नदीसित हिँड्न सिक चराहरू बोली, चरासँग बोली, हिमालसित बढ्न सिक ठुलो हुन्छौ भोलि है। नदीहरूसँग हिँड्न सिक गरे, नदी कस्तो कस्तो मजाले सरल एकनासले बगिरहेको हुन्छ है। नदी जहिलेसुकै एकनासले बगिरहेकी हुन्छन्, शान्त आफ्नै तालमा बगिरहेको हुन्छ। त्यसरी नै हामी हिँड्न सिक्नुपर्छ। र चरासँग बोली, चराहरू चिरिबिरी चिरिबिरी गरिरहेका हुन्छन् होइन। नदीको साथी भने पनि जे भने पनि के हो त मात्रै चराहरू, वरिपरि चराहरू बस्छन्, तिनीहरू चचाङ चिचिङ गरेर बसिरहेका हुन्छन्, चिरिबिरी गर्दै बसिरहेका हुन्छन्। हिमालसित बढ्न सिक ठुलो बन्छौ भोलि है। हिमाल भनेको एकदम अग्लो हुन्छ है, हिमाल अग्लो हुन्छ र एकदम स्वच्छ हुन्छ, हेर्दाखेरि पनि स्वच्छ हुन्छ हो, सेतो, एकदमै सेतो स्वरूप भएको हिमाल हुन्छ। त्यस कारणले हिमाल जस्तै अग्लो भएर अगाडि बढ्न सिक, भोलि ठुलो अवश्य पनि हुन्छ है। हिमाल जस्तै एकदम उच्च विचार राखेर एकदम माथि पुग्ने विचार राखेर हिमालसँगै बढ्ने कोसिस गर, तिमी पक्कै पनि भोलि ठुलो मान्छे बन्छौ, असल मान्छे बन्छौ भनेर यहाँ सिकाउन खोजेको छ। घामसित हाँस्न सिक है। घाम जसरी उज्यालो भएर देखिन्छ है, घाम जसरी उज्यालो भएर देखिएको हुन्छ त्यसरी नै घाम जस्तै हाँस है, घाम जस्तै हाँस्न सिक। बादलसित रुन, जस्तै बादल रोएको अवस्था भनेको पानी पर्छ, त्यस्तै खालकै बादल जस्तै बादल बर्से जसरी नै रुन सिक। सबैसित सिक्नुपर्छ राम्रो मान्छे हुन। जब हामी असल मान्छे बन्छौँ भनेर हामीले अठोट लिन्छौँ, जब हामी असल मान्छे बन्नुपर्छ भनेर हामीले सोच्छौँ, सबै मान्छेहरूबाट राम्रो राम्रो कुराहरू सिक्ने हो। सबै मान्छेबाट भन्दा पनि प्रकृतिबाट हामीले राम्रो राम्रो कुरा सिक्ने हो है। घाम जस्तै हाँस्न सिक्नुपर्छ, बादल जस्तै रुन सिक्नुपर्छ है, खोला जस्तै बग्न सिक्नुपर्छ हो, र हिमाल जस्तै उच्च हुनको लागि सिक्नुपर्छ। रुखसित बाँच्न सिक। रुख जस्तै धेरै वर्ष बाँच्न सिक्ने, रुख जसरी धेरै वर्ष बाँच्छ हो त्यसरी नै बाँच्न सिक। मुजुरसित नाच्न। मुजुर भनेको मयुर है, मयुर कस्तो मजाले नाच्छ हो, मयुर छम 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 नाच्छ है, पानी पर्ने समयमा नाच्छ, मजाले नाच्छ। र नाचिसकेपछि मयुरले के गर्छ, आफ्नो खुट्टा हेर्छ अरे यसरी है, नाचिसकेपछि आफ्नो खुट्टा हेर्छ अरे, म यति राम्रो नाच्छु, मेरो शरीर यति राम्रो छ, तर मैले मेरो खुट्टा हेर्दाखेरि कस्तो नराम्रो भनेर मयुर चाहिँ अन्त्यमा रुन्छन् रे है। नाचिसकेपछि आफ्नो खुट्टा हेर्दा म यति राम्रो छु तर मेरो खुट्टा अति नराम्रो छ भनेर आफ्नो खुट्टा हेरेर रुन्छ भन्ने एउटा कहानी छ होइन। त्यसरी नै मयुर नाच्छ अरे है, मयुर नाचे जस्तै नाच्न सिक्ने अरे हामी है। नसिकेर डर छैन सुखी भई बाँच्न है। कुनै पनि राम्रो कुराहरू नसिकेर हामी छुटकारा पाउनै सक्दैनौँ के। हामी राम्रो कुराहरू सिक्नै पर्छ, राम्रो कुरा सिकेर मात्रै हामी के हुन सक्छौँ, असल मान्छे बन्न सक्छौँ है। मौरीसित श्रम सिक। मौरीले एक नासले श्रम गर्छ, मौरी कमिलाहरूले एक नासले श्रम गर्छ है। मौरी र कमिलाले घाम पनि भन्दैनन्, पानी पनि भन्दैनन् होइन, आफ्नो लागि मिहिनेत सधैँ गरेको हुन्छ। संसार डुलेर हुन्छ अथवा जतासुकै डुलेर हुन्छ, कुनै न कुनै फुल, कुनै न कुनै पातहरू, कुनै न कुनै बिरुवाहरूबाट एउटा रस लिएर आफ्नो छोराछोरीलाई खुवाउने र एउटा घर बनाउने होइन, मौरीले चाका बनाउने काम गर्छ रसहरू लिएर। त्यो चाहिँ उसको मेहनत हो होइन, मौरीको एकदमै मेहनत हो, धेरै मेहनतले गर्दा उसले एउटा चाका बनाउँछ अनि त्यहाँ के गर्छ, मह उत्पादन गर्छ, त्यहाँ धेरै बालबच्चाहरू उसले चाहिँ जन्माइरहेको हुन्छ हो। त्यस्तै खालको मौरी जस्तै एकदमै श्रम गर्नको लागि, मिहिनेत गर्नको लागि सिक्नुपर्छ हामीले भनेको है। फुलसित सिप, सिप फुलसँग के छ त, फुल्ने कला छ हो। फुलेर एकदमै राम्रो कलरफुल भएर देखाउने कला केमा हुन्छ, फुलमा हुन्छ हो। आँखा चिम्ली बस्दा पछि बल्दैन है दीप। आँखा चिम्लेर बस्यो भने बत्ती आफै बल्छ त? बल्दैन। पक्कै पनि हामीले बालेपछि मात्रै बत्ती बल्छ हो। पक्कै पनि हामीले मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ भने मात्रै त्यहाँ के हुन्छ, त्यसको फल राम्रो हुन्छ भन्न खोजेको है। एकताको पाठ सिक कमिलाको ताती। कमिलाको ताती हेरेपछि कति एकतामा काम गर्छ कमिलाको तातीले हो। साना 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 दानाहरू ल्याउँछन्, अन्नहरू बटुल्छन्, तर समूहमा होइन, त्यस्तै 100 1000 जनाको समूहमा उनीहरूले यत्रो यत्रो दानाहरू बोकेका हुन्छन्, तर केमा गरेका हुन्छन् त, एकदमै एकताबद्ध भएर समूहमा होइन। हात बाँधी बस्नुभन्दा नजन्मेकै जाति, जसले हात बाँधेर बस्छ केही गर्दिनँ भनेर, त्यस्तो भन्दा त यो धरतीमा जन्मिनु नै बेकार छ भन्न खोजेको है। इन्द्रेणीको कला सिक कोइलीको गला। इन्द्रेणीको कला भनेको सातवटा रङहरू देखाएर कस्तो राम्रो तरिकाले धनु लगाएर बसेको हुन्छ इन्द्रेणीले हो, त्यस्तै खालको कला सिक्ने रे हामीले। अनि कोइलीको गला भनेको कोइलीले कति मिठो गाउँछिन्, कुहु कुहु गर्छिन् हो, कस्तो राम्रो स्वरमा गाउँछिन्, त्यस्तै खालको गला सिक्ने रे, त्यस्तै खालको वचन, बोली वचन सिक्ने हामीले। जति सिक्छौ उति।
बढ्छ तिम्रो ज्ञानको तला। जति प्रकृतिबाट होस् अथवा मान्छेहरूबाट होस्, जति राम्रो कुरा हामीले सिक्छौँ त्यति नै हामी के हुन्छ, हाम्रो ज्ञानको हाम्रो सोच्ने शक्ति चाहिँ उति नै माथि माथि बढ्दै जान्छ है। प्रकृति नै गुरु तिम्रो, प्रकृति नै साथी। प्रकृति भनेको के हो त? हाम्रो वरिपरि रहेका जति पनि जल, थल, वायु छन् यिनीहरू चाहिँ प्रकृति हो। प्रकृति नै हाम्रो के हो त? गुरु हो। सबै प्रकृतिबाट भएका राम्रो कुराहरू हामीले सिक्छौँ, त्यस कारणले प्रकृति हाम्रो लागि के हो? गुरु हो। प्रकृतिले नै हामीलाई के सिकाइरहेको हुन्छ त? राम्रो नराम्रो व्यवहारहरू सबै सिकाइरहेको हुन्छ। त्यस कारणले प्रकृति हाम्रो गुरु हो, हाम्रो साथी हो। प्रकृतिलाई पढ्यौ भने पुग्छौ माथि माथि। जसले प्रकृतिलाई पढ्न सक्छ, प्रकृतिमा भएका हरेक कुराहरूलाई राम्रो र नराम्रो भनेर छुट्याउन सक्छ, त्यो नै के हो त? असल मान्छे। त्यो मान्छे नै के हो त? सबैभन्दा माथि पुग्न सक्ने मान्छे हो है। त्यही भन्न खोजिएको छ यो कविताबाट। नदीसित हिँड्न सिक, चरासँग बोली, हिमालसित बढ्न सिक, ठुलो हुन्छौ भोलि। घामसित हाँस्न सिक, बादलसित रुन, सबैसित सिक्नुपर्छ राम्रो मान्छे हुन। रुखसित बाँच्न सिक, मुजुरसित नाच्न, नसिकेर धर छैन सुखी भई बाँच्न। मौरीसित श्रम सिक, फुलसित सिप, आँखा चिम्ली बस्दा पछि बल्दैन है दीप। एकताको पाठ सिक, कमिलाको ताती, हात बाँधी बस्नुभन्दा नजन्मेकै जाति। इन्द्रेणीको कला सिक, कोइलीको गला, जति सक्छौ उति बढ्छ तिम्रो ज्ञानको तला। प्रकृति नै गुरु तिम्रो, प्रकृति नै साथी, प्रकृतिलाई पढ्यौ भने पुग्छौ माथि माथि है। यसरी वाचन गर्नुहोस् र यसलाई लेख्ने प्रयास गर्नुहोस् है। र अब हामी जाउँ पेज नम्बर 42 मा शब्द भण्डार। कमा छ शुद्धसँग उच्चारण गरेर कपीमा सार। 2 मा छ तल अर्थ छन्, अर्थसँग मिल्ने शब्द खोजेर लेख। 3 मा छ एउटै अर्थ दिने शब्द पाठ गरेर खोज र लेख। तल दिएका शब्दको उल्टो अर्थ लेख र समूहवाची शब्दसँग जोडा मिलाऊ भनिएको छ। पेज नम्बर 40 र 41 हस्तलेखन गर्नुहोस् है। पेज 40 र 41 हस्तलेखन गर्ने, पहिला वाचन गर्नुहोस् अनि हस्तलेखन गर्ने है। हस्तलेखन गर, एउटा भयो, एउटा पेज नम्बर 42 को अभ्यास गर। यो चाहिँ हजुरहरूको आजको गृह कार्य है। यसरी कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूले पेज नम्बर 40 र 41 हस्तलेखन गर्नुहोस्, पहिला वाचन गर्नुहोस् र अनि पेज नम्बर 42 चाहिँ आफ्नो गृह कार्यको रूपमा गरेर विद्यालयको ग्रुप मेसेन्जरमा पठाउनु होला। र आफ्नो गृह कार्य होस् अथवा हरेक किताब र कपीमा भएका कुराहरूलाई दोहोऱ्याएर तेह्राएर पढ्ने बानी बसाल्नुहोस्। र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।